तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
महिला र बालिका कुटपिट गरेपछि लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला ओली प्रहरीको नियन्त्रणमा। आजदेखि मतदाता नामावली सङ्कलन, छुटेकाहरूलाई सम्पर्क गर्न आग्रह। काठमाडौँको मौसम खराब भएपछि जहाजमा खैलाभैला। आज असार 1 गतेदेखि सरकारी कार्यालयको समय हेरफेर, यस्तो छ नयाँ समय तालिका। एसपीपी सम्झौता प्रस्तावले तरङ्ग, चीनका लागि प्रस्तावित नेपाली राजदूत एग्रियो आयो। किन मौन? पटक पटक अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा अध्यक्ष प्रचण्ड। एसपीपीले ल्यायो सत्तारूढ गठबन्धनमा हलचल। नेपाली काङ्ग्रेस र माओवादीले स्थानीय चुनावमा उपगठबन्धन बनाएको एकीकृत समाजवादीको आरोप। स्वार्थ अनुकूल हुने गरी करको दरमा हेरफेर गरेको आरोप लागेपछि अर्थमन्त्री जनार्दन शर्मा माथिको राजीनामा माग। सैन्य प्रस्ताव अगाडि बढाएपछि राजनीतिक दलहरूमा निकै ठूलो तरङ्ग। प्रधानमन्त्री देउवालाई तुरुन्तै हटाउने राष्ट्रपतिको डरलाग्दो कदम चाल्न सक्ने। प्रचण्ड र माधवकुमार नेपाल आक्रोश, वाम गठबन्धनको तालमेल सुरु। अष्टलक्ष्मी शाक्य भन्छन्, नेकपा एमालेलाई थप बलियो बनाउन पनि कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ। महन्ततिर नजिकै डा बाबुराम भट्टराई। एसपीपी विवाद झनै चर्कियो। नेपालमा अमेरिकी सेना लुकेर बसेको खुलासा भएपछि राजनीतिमा तरङ्ग, देशभर त्रास। घनश्याम भूषालमाथि कारवाहीको सिफारिस अनुमोदन। र प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको भेटवार्ताको तयारी। रुष्ट भयो गठबन्धनप्रति माओवादी। माओवादीले अमेरिका भ्रमणमा देउबालाई रोक लगाउन खोजे पनि नसक्ने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राजधानी समाचारदाता काठमाडौँ। अमेरिकाले नेपाली सेनासँगको सैन्य सम्झौता प्रस्तावले तरङ्ग उत्पन्न ल्याएको छ। सन् 2015मा पहिलोपटक अमेरिकी सेनाले स्टेट पार्टनरसिप कार्यक्रममा नेपाली सेनाको सहभागिता सम्बन्धी रणनीतिक महत्त्वको समझदारी पत्रमा प्रस्ताव गरेको थियो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले सो कार्य नेपाली सेना सकारात्मक भएको सन्देश पठाएका थिए। अमेरिकाले त्यतिबेला नेपाली सेनासँगै प्रस्ताव राखेकोमा अहिले पनि राजनीतिक तहमा प्रस्ताव अगाडि सारेको हो। सो प्रस्तावको विपक्षमा राजनीतिक वृत्तमा तरङ्ग आएपछि नेपाल स्थित अमेरिकी दूतावासले नेपालसँग कुनै पनि सम्झौता नभएको बताएको छ। नेपाल स्थित अमेरिकी दूतावासले नेपाल र अमेरिका बीच सैन्य सम्झौता भएको दावी गर्दै आएको दस्तावेज असत्य भएको जनाएको छ। अमेरिकी दूतावासले मंगलबार साझा ट्विटर गर्दै अमेरिकाले कुनै पनि देशलाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सामेल हुन नभन्ने र कुनै पनि देशले त्यसका लागि माग आएको खण्डमा त्यस मागलाई सम्बोधन गर्ने जनाएको छ। नेपाल र अमेरिका बीच सैन्य सम्झौता भएको दावी गर्ने केही अनलाइन सञ्चार माध्यमहरूमा प्रकाशित दस्तावेज असत्य हो, अमेरिका दूतावासले भनेको छ। नीति अनुसार अमेरिकाले कुनै पनि देशलाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सामेल हुन भन्दैन, तर कुनै देशबाट त्यसका लागि माग आएको खण्डमा भने त्यस्तो मागको सम्बोधन गर्छ। स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अमेरिकी राज्यको नेसनल गार्ड तथा साझेदार विदेश मुलुक बीचको एक आदान प्रदान कार्यक्रम हो। दूतावासको ट्विटरमा भनिएको छ, अमेरिकी नेसनल गार्डले स्वदेशमा भूकम्प, बाढी र वन डढेलो जस्ता प्राकृतिक विपद विरुद्ध जुझ्न अमेरिकाका प्रथम उद्धारकर्ताहरूलाई सहयोग गर्दछ। दूतावासले 2.5 दशकदेखि कायम रहेको एसपीपीमा 90 भन्दा बढी देशसँग 80 भन्दा बढी साझेदारी समावेश भएको जनाएको छ। तीमध्ये अधिकांश देश यस क्षेत्रमा छैनन्। दूतावासले यस्तो जानकारी दिएपछि राजनीतिमा धन तरङ्ग पैदा भएको छ।
दर्शक महानुभाव, त्यसैगरी राजनीतिक दलका शीर्ष नेताहरूबीच बढेको भेटघाट र छलफलको क्रम झन धेरै हुन थालेको छ। हिजो राति 8 बजेपछि झन्डै 1 घण्टासम्म बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। आगामी निर्वाचनको तिथि, सत्तारूढ गठबन्धनको पछिल्लो अवस्था लगायत विषयमा छलफल हुनुअघि बालुवाटारमै नेपाली काङ्ग्रेसका नेताले भेट गरेका थिए। प्रधानमन्त्रीसँग काङ्ग्रेस सभापति पूर्णबहादुर खड्काले झन्डै 2 घण्टा वार्ता गरेका हुन्। त्यसपछि मात्रै प्रधानमन्त्री देउवाले अध्यक्ष दाहाल र माधव कुमार नेपालसँग कुराकानी गरेको बताइएको छ। के कुराकानी भयो भन्ने यसबारे भने जानकारी नआएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले आजदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। स्थानीय तह निर्वाचन अघि स्थगन गरिएको मतदाता नामावली दर्ता फेरि आजदेखि सुरु गर्न लागेको निर्वाचन आयोगले जनाएको हो। सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली दर्ता गर्न सकिनेछ भने अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार मतदाता नामावलीमा दर्ता गराउनुका साथै यो समयमा मतदाता नामावली विवरणमा भएका त्रुटि सच्याउन, मृत्यु भएकाहरूको नाम हटाउन, ठेगाना परिवर्तन गर्न, मतदान स्थल परिवर्तन गर्न र दोहोरो परेको नाम हटाउन सकिनेछ। त्यस्तै गरी आयोगले वितरण गरेको मतदाता परिचय पत्र भएको तर मतदाता नामावलीमा कुनै कारणवश नाम छुटेकाले पनि नाम लेखाउन सकिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको भन्ने कुरा अत्यन्तै भ्रामक, झुटा र कपोकल्पित भएको भन्दै त्यसको खण्डन गरेका छन्। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराइएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा मागिरहेको बेला अर्थमन्त्री शर्माले यस्तो स्पष्टीकरण दिँदै आफ्नो बचाउ गरेका छन्। उनले मंगलबार प्रतिनिधि सभा बैठकमा समय माग गरेर बोल्दै बजेट निर्माणका लागि अर्थ मन्त्रालयमा अर्थ सचिव र राजस्व सचिवको नेतृत्वमा टिम परिचालन हुने र उनीहरूले तयार गरेको बजेटमा अर्थमन्त्रीको हैसियतमा आफूले सरकारको नीति तथा दृष्टिकोण मात्रै दिने अधिकार भएको र सोही अनुसार काम गरिएको बताएका छन्। अर्थमन्त्री शर्माले कार्य सम्पादन नियमावलीले आफूलाई बजेट निर्माण गर्नका लागि अधिकार दिएको र सोही अधिकार मात्रै आफूले प्रयोग गरेको पनि पटक पटक दोहोऱ्याएका छन्। बजेट तर्जुमा सम्बन्धी विषयलाई लिएर केही मिडियामा आएको समाचारको बारेमा माननीय ज्यूहरूले उठाउनु भएको प्रश्नको बारेमा म स्पष्ट गर्न उभिएको छु। नेपाल सरकार कार्य सम्पादन नियमावली 2074 को अनुसार तोकेको जिम्मेवारीभित्र रहेर कार्य सम्पादन हुने कुरा म स्पष्ट गर्न चाहन्छु। बजेट तथा आर्थिक विधेयक तर्जुमा सम्बन्धमा स्पष्ट रूपमा परिभाषित गरिएका प्रक्रियाहरू छन्, उनले भनेका छन्। सरकारवालाहरूको सुझाव, सम्बन्धित मन्त्रालयले पठाएको कार्यक्रम र आयोजनाहरूकै आधारमा अर्थ मन्त्रालयका पदाधिकारीले बजेट बनाउने विधि र प्रक्रियामा रही आएको अर्थमन्त्री शर्माको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका नाममा नेपालमा अमेरिकी सेनाको प्रत्यक्ष उपस्थिति हुने गरी आएको प्रस्तावमा राष्ट्रपति विद्यादेवी भण्डारीले चासो व्यक्त गरेकी छिन्। सैनिक सहयोगको ढोकाबाट छिरेर नेपालमा अमेरिकी सैनिकको ब्यारेक राख्न यो प्रस्ताव आएको तर्क गर्दै राजनीतिक वृत्तमा तरङ्गित भइरहेका बेला राष्ट्रपति भण्डारीले पनि यसप्रति सरोकार व्यक्त गरेकी हुन्। राष्ट्रपति नेपाली सेनाकी परमाधिपति हुन्। स्रोतका अनुसार राष्ट्रपति भण्डारीले अप्रत्यक्ष माध्यमबाट आफ्नो सरोकार सरकारसम्म पठाएकी छन्। एसपीपी जस्तो विषयले नेपालको टाउको दुखाएको छ। राष्ट्रपतिलाई उद्धृत गर्दै स्रोतले भन्यो, देशलाई हानि नोक्सानी हुने कुरालाई अधिकतम रूपमा रोक्ने प्रयास गर्नुपर्छ। पदमा रहन्जेल म यो प्रयास गरिरहनेछु। नेपाली नेताहरू सुरुमा सोझो सिधा रूपमा प्रस्तुत हुँदा पनि निल्नु र उखेल्नुको अवस्थामा आउने गरेको भन्दै उनले सम्बन्धित सबैलाई थप सचेत गराएका छन्। अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले परराष्ट्र सम्बन्ध सन्तुलित ढङ्गले अगाडि बढाउन नसकेको टिप्पणी समेत भइरहेको छ। विशेष गरी चीनसँगको सम्बन्धमा दरार आएको आशंका छ। पछिल्लो समयमा अमेरिकी अधिकारीहरूको निरन्तर नेपाल भ्रमण र त्यस्ता भ्रमणमा तिब्बती मामिला पनि जोडिँदा छिमेकीसँगको सम्बन्धमा दरार आएको भन्ने आशंकालाई बल मिलेको छ।